नमस्ते। छोटो मिठो कुराकानीको निम्ति र जल्दो बल्दो विषय लिएर उपस्थित भएका छौँ र आज मेरो साथमा हुनुहुन्छ भाषाविद अमृत योन्जन।
नमस्ते,
उहाँ भाषा साहित्यको क्षेत्रमा लामो समयदेखि अनुसन्धान र लेखन गर्दै आउनुभएको छ र पछिल्लो समय अहिले धेरै चर्चामा र धेरैले चिन्ता गरेको विषय संस्कृत भाषालाई नेपाल अधिराज्यभर अनिवार्य रूपबाट सुरु गर्ने भन्ने चाहिँ समाचार आए पश्चात यसको बारेमा धेरै चर्चाहरू चलिरहेको छ। यसको बारेमा म उहाँबाट केही क्लियर हुन चाहन्छु, उहाँबाट इन्फर्मेसन लिन चाहन्छु। सर, यहाँलाई सबभन्दा पहिला स्वागत छ।
धन्यवाद।
केही दिन अगाडि यो संस्कृत अनिवार्यको बारे अथवा संस्कृत विषयलाई पढाउनेको विषयमा समाचारहरू आएको थियो। यसको खास सत्य तथ्य कुरा चाहिँ के हो, तपाईँलाई जानकारी भएको कुरा सेयर गरिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु।
केही हप्ता अगाडि यो अनलाइन मिडियाबाट आएको हो।
हजुर
एउटा के आयो भने संस्कृत भाषालाई ऐच्छिक रूपमा कक्षा 1 देखि नै लागू गरिने भनेर आयो।
हजुर।
त्यसको लागि अस्माकम संस्कृतम भन्ने किताब पनि तयार गरेर अनलाइनमा राखिसकेको अवस्था भयो।
हजुर हजुर।
यो दुईटा कुरा हो। यो चाहिँ अब शिक्षा मन्त्री समेतको उपस्थितिमा गरेको बैठकको निर्णय हो भनेर पनि आयो।
हजुर।
अनि यसलाई चाहिँ भाषा आयोगले यसलाई प्राय यो चाहिँ क्लासिकल ल्याङ्ग्वेज शास्त्रीय भाषालाई पठन पाठन गर भनेको हुनाले हामीले सुरु गरेका थियौँ, गरेका छौँ भनेर आयो।
हजुर हजुर
चौथो चाहिँ यो ऐन कानुन निर्देशिका आदि आदिले यसलाई चाहिँ गर्न मिले भनेर निर्देशन जारी गरेको छ भनेर त्यसको ब्याकग्राउन्ड कथा अलिकति उनीहरूले चाहिँ स्ट्रङली हामीले यो कारणले यसलाई ल्याएका हौँ भनेर ल्यायो।
हजुर।
यो चाहिँ अब स्थानीय तहमा अनि उसले केही पनि व्याख्या गरेको छ भने पछिल्लो आधिकारिक जानकारीमा चाहिँ यो चाहिँ ऐच्छिक विषय हो, यो मातृभाषालाई प्राथमिकता हो, मातृभाषा भएन भनेदेखि स्थानीय विषय हुन्छ, स्थानीय विषय भएन भनेदेखि यो ऐच्छिक संस्कृति लागू गरिने, यस्ता कुराहरू चाहिँ मिडिया र वक्तव्यबाट आएको थियो, के अरे जानकारी एउटा प्रेस नोटबाट आएको कुरा हो।
र यो कालान्तरमा
यसबाट के हो भनेदेखि सरकारले गर्नु लागेको कुरामा चाहिँ कुनै दुविधा छैन, यो अथेन्टिक न्युजै हो भन्ने विश्वास गरे हुन्छ श्रोताहरूले, दर्शकहरूले।
ए अब ल, अब यो संस्कृत भाषा पठनपाठन हुने सम्भावना बढेर गयो। यो वास्तवमा संस्कृत भाषा प्राचीन भाषा पनि भनिन्छ, यो प्राचीन भाषा हो कि होइन र यो के को निमित्त आवश्यक पर्छ यो संस्कृत भाषा, अमृत सर?
अब सामान्य चाहिँ के हुन्छ भने भाषा विभिन्न प्रकारले, अब शिक्षाको कुरा गरौँ भने शिक्षामा चार प्रकारको भाषाहरू प्रयोग गरिन्छ, हुन्छ।
हजुर हजुर।
एउटा चाहिँ मातृभाषा प्रयोग हुन्छ, बाल बालिकाको मातृभाषा पठन पाठन गर्ने कुरा हुन्छ।
हजुर।
दोस्रो चाहिँ केही कक्षामाथि पुगेपछि दोस्रो भाषा पठन पाठन हुन्छ।
हजुर।
हाम्रो नेपालको सन्दर्भमा चाहिँ दोस्रो भाषा भनेको सरकारी कामकाजमा प्रयोग हुने नेपाली भाषा हो, या जबको लागि काम विशेषको लागि पनि परिवेशको भाषालाई पनि दोस्रो भाषा भनिन्छ।
हजुर।
त्यस कारणले दोस्रो भाषा चाहिँ एकभन्दा धेरै हुन सक्छ। तराईको सन्दर्भमा त्यहाँको दोस्रो भाषा मैथिली पनि हुनसक्छ, लिङ्क ल्याङ्ग्वेज, हिन्दी पनि हुनसक्छ।
हजुर।
तर हाम्रो पहाडको क्षेत्रमा चाहिँ नेपाली भाषा एक किसिमको लिङ्क ल्याङ्ग्वेजको रूपमा छ, त्यस कारण नेपाली भाषा दोस्रो भाषाको रूपमा हुन्छ।
हजुर हजुर।
त्यसपछि 4 कक्षा 5 कक्षा पुगेपछि फरेन ल्याङ्ग्वेजको रूपमा पठन पाठन हुन्छ।
हजुर
नेपालको सन्दर्भमा अङ्ग्रेजी भाषा फरेन ल्याङ्ग्वेज हो।
हजुर।
भारतको सन्दर्भमा चाहिँ अङ्ग्रेजी भाषा सेकेन्ड ल्याङ्ग्वेज हो।
हजुर हजुर।
त्यहाँ कोर्टको सबै भाषा अङ्ग्रेजी माध्यमबाट हुन्छ। गभर्मेन्ट स्टेट टु स्टेटको लिङ्क चाहिँ अङ्ग्रेजी भाषामा माध्यम हुन्छ। त्यो इङ्ग्लिसमा चाहिँ इन्डियाको लागि सेकेन्ड ल्याङ्ग्वेज हो।
हजुर
नेपालको सन्दर्भमा त्यो फरेन ल्याङ्ग्वेज भयो।
हजुर हजुर।
चौथो चाहिँ अनि केही यस्ता भाषा हुन्छन् जुन भाषामा चाहिँ ज्ञान विज्ञानको अथाह भण्डार हुन्छ।
हजुर, हजुर।
त्यस्तो भाषालाई चाहिँ क्लासिकल ल्याङ्ग्वेज या शास्त्रीय भाषा भन्ने गर्दछ।
हजुर।
ती भाषाहरू चाहिँ अहिले बोलचालीमा रहँदैनन्।
हजुर।
तर त्यसकोमा रहेको ज्ञान विज्ञान आदि कुरा उठ्छ।
हजुर।
नेपालको सन्दर्भमा अहिले नेपालमा पठन पाठन भइरहेको चाहिँ एउटा संस्कृत भाषा भयो।
हजुर।
अर्को पाली भाषा पनि हो।
हजुर।
त्यो पनि डेथ ल्याङ्ग्वेज हो, भाषा बोलिँदैन, डेथ भइसक्यो, मर्यो।
हजुर।
तेस्रो अरबी भाषाहरू पनि छन् उर्दूको लागि।
हजुर, हजुर।
त्यसो भएकोले विद्यालयमा तह सुरुको कक्षाहरूमा प्राथमिक तहसम्म मातृभाषाको प्रयोग हुन्छ, गर्नुपर्ने हुन्छ, शैक्षिक नीति हो यो।
हजुर, हजुर।
दोस्रो कन्टेक्स्टमा त्यसपछि दोस्रो भाषाको प्रयोग हुन्छ, सेकेन्ड ल्याङ्ग्वेज।
अह।
तेस्रो कन्टेक्स्ट हो स्टेज, तेस्रो कन्टेक्स्ट हो फरेन ल्याङ्ग्वेज प्रयोग गर्ने हो।
हजुर, हजुर।
अनि चौथो स्टेज भनेको त्यसलाई एकदम त्यो शास्त्रीय भाषाको प्रयोग गर्ने हो।
हजुर, हजुर।
अनि पाँचौँ स्टेप के हुन्छ अहिले चाहिँ जब अपर्च्युनिटी चाहिँ अब चाइनिज भाषाहरू, जापानिज भाषा, कोरिया भाषा पनि भएको हुनाले यस्तो जब अपर्च्युनिटी लागि पनि फोर्थ फिफ्थ स्टेजमा या 9, 10 को स्टेजमा यस्ता खालको भाषा पनि पठन पाठन हुन्छ।
हजुर।
विशेष गरेर चारवटा भाषाको पठन पाठन हुन्छ। अब जहाँसम्म रह्यो तपाईँको प्रश्न, संस्कृत भाषा कस्तो भाषा हो भन्यो भनेदेखि अहिलेको सन्दर्भमा त्यो भाषा डेथ ल्याङ्ग्वेज हो, मृत भएको भाषा हो, अहिले बोलिँदैन।
हजुर। अह।
जब शास्त्रीय भाषा या क्लासिकल ल्याङ्ग्वेज भनिसकेपछि नो मोर स्पिकर, यसको भाषाको वक्ता छैन भन्ने हुन्छ,
हजुर। अह।
होइन?
हजुर।
तर नेपाली कन्टेक्स्टमा त्यसको दुईटा अर्थले प्रयोग गरिन्छ।
हजुर।
एउटा चाहिँ ज्ञान विज्ञानको भण्डारणको अर्थमा, क्लासिकल ल्याङ्ग्वेजको अर्थमा।
हजुर। अह।
दोस्रो यो हिन्दू धर्मको पूजा पाठमा प्रयोग गर्ने हुनाले धार्मिक भाषाको रूपमा प्रयोग हुन्छ।
हजुर, हजुर।
तर अहिले बजारमा यसको आधारमा चाहिँ के हो भने नेपालमा यो भाषाको चाहिँ विश्वविद्यालयमा पठन पाठन हुन्छ, यो भाषा क्याम्पस लेभलमा पठन पाठन हुन्छ, संस्कृत विश्वविद्यालय छ, त्यसभित्रका आङ्गिक क्याम्पसहरू छन्, उनीहरू विद्यापीठ भन्छ, त्यो पठन पाठन हुन्छ।
अह। हजुर। हजुर, हजुर। हजुर।
त्यसपछि +2 लेभलमा यसको पठन पाठन हुन्छ।
हजुर।
अनि कक्षा 8 देखि नेपालमा कक्षा 6 देखि नै यसको चाहिँ संस्कृत शिक्षा भन्ने एउटा धार पनि छ एकातिर, अर्कोतिर त्यो गुरुकुल शिक्षा प्रणाली छ, वेद विद्याश्रम भन्ने छ।
हजुर, हजुर।
यसरी 4-5वटा सेक्टरमा यो भाषाको पठन पाठन हुन्छ। त्यही कारण नेपालमा यो भाषालाई महत्त्वको साथ पठन पाठन भइरहेको छ।
हजुर।
पठन पाठनमा दुई प्रकारको पठन पाठन हुँदो रहेछ त्यहाँ।
हजुर।
एउटा चाहिँ कर्मकाण्डको हिसाबले पनि यसलाई पठन पाठन भइरहेको छ, दैनिक अब धार्मिक परम्परा जानु पर्यो।
हजुर। हजुर।
अर्को चाहिँ यसको पठन पाठन चाहिँ ज्ञान विज्ञानको खोजीमा पनि भइरहेको छ।
हजुर, हजुर।
अब रह्यो यसको चाहिँ अलिकति प्रसार बढी, त्यही कारण नेपालमा यो भाषाको लागू गरेकोमा, विश्वविद्यालयमा पठन पाठन भएकोमा या विद्यापीठहरूमा पठन पाठन भएकोमा यसमा कुनै कसैले पनि विरोध केही जनाएको छैन।
हजुर, हजुर।
तर अहिले बजारमा आएको हल्ला, उनीहरूले के बढी हल्ला गर्यो भनेदेखि यो चाहिँ प्राचीनतम भाषा हो, एक हल्ला गर्यो।
हजुर। हजुर, हजुर।
अब हाम्रो अध्ययनले के भन्छ भने यो प्राचीन भाषा त हो, प्राचीनतम होइन।
हजुर।
प्राचीन विश्वका प्राचीन भाषाको 10वटा भाषामा संस्कृत भाषा पनि पर्छ, तर सबै भाषाको चाहिँ पुरानो भाषा चाहिँ होइन।
अह।
किनभने नेपालकै कन्टेक्स्टमा, भारतीय उप कन्टेक्स्टमा हेरेदेखि त्यहाँबाट पहिला द्रविड भाषा नै थियो। हामीले सबैलाई थाहा छ आर्यहरूको भारतमा आगमन हुँदाखेरि अलरेडी त्यहाँ मानिसहरूको बसोबास थियो नै।
अह। हजुर।
त्यसपछि प्राकृत भाषाहरू थियो त्यहाँ, त्यसपछि पाली भाषाको स्थापना थियो।
अह।
र अहिले विभिन्न अध्ययनले के गर्छ भनेदेखि भारतको महादेशमा, भारतीय उप के अरे द्वीप भन्छ कि यसलाई, साउथ एसिया लेभलमा, त्यहाँ द्रविड भाषा, त्यसपछि पाली भाषा, प्राकृत भाषाको थियो।
हजुर। अह। हजुर।
संस्कृत शब्द नै नेपालको शब्दकोश प्राकृत शब्दकोशले के भन्छ भने संस्कृत भनेको परिष्कृत हो, शुद्ध गरिएको हो, परिष्कार गरिएको हो भनेको हुनाले यो भाषा कुनै न कुनै भाषालाई परिष्कार गरेर प्रयोग गरेको ठहरिन्छ।
हजुर, हजुर। हजुर, हजुर। ओके।
प्राकृत भाषा भन्नेले प्रकृति हो, नेचुरल हो भन्ने बुझ्छ।
हजुर।
जनसमुदायले आफ्नो लोक जीवनमा प्रयोग गर्ने भाषा प्राकृत भाषा भयो।
हजुर, हजुर।
त्यसै प्राकृतको कुनै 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 खालका स्थानीय भाषालाई लेखकहरूले, विद्वानहरूले चाहिँ एउटा परिष्कृत गर्यो। त्यो परिष्कृत गरेको भाषा संस्कृत कहलायो।
हजुर।
कहिले परिष्कृत गर्यो भन्ने हुन सक्छ।
हजुर।
अब हाम्रो अध्ययनले के भन्छ भने राजा अशोकाको पालासम्म यो भाषाको प्रयोग कहीँ देखिँदैन।
ए ए।
राजा अशोकको पालामा 48वटा हो क्या रे, 48 लाग्छ मलाई, या 46, त्यतिवटा स्तम्भहरू फेला परेको छ।
हजुर।
त्यसमा 44 चाहिँ कम्प्लिटली प्राकृत भाषामा छ। इभन लुम्बिनीमा भएको भए पनि प्राकृत भाषामा त्यो लेखिएको छ यस्ता स्तम्भहरू।
हजुर।
र दुईटा स्तम्भ चाहिँ अनि अरू दुईटा विदेशी भाषामा लेखिएको छ। त्यस आधारले उसले आफ्नो प्रचार गर्नुको लागि यो स्तम्भहरू लेखन भएको हुनाले त्यति बेला संस्कृत भाषा भएको भए उसको आफ्नो प्रचारको लागि संस्कृत भाषा प्रयोग गर्दामा उसलाई कुनै अप्ठ्यारो हुने थिएन होला मलाई, किन उसले चाहिँ ग्रिक भाषा पनि प्रयोग गरेको छ त्यहाँ,
ए। ए। हजुर।
अर्मेनिया भाषा प्रयोग गरेको त्यति बेलाको प्राचीन भाषामा।
ए।
त्यसो भएको हुनाले त्यति बेलासम्म संस्कृत भाषा संस्कृताइज या भनेको परिष्कृत भइसकेको थिएन भन्ने बुझिन्छ।
ए ए ए।
दोस्रो चाहिँ महत्त्वपूर्ण पाटो के हामीले बुझ्नुपर्छ भने भाषाको प्राचीनता कुरा गरिरहँदाखेरि आखिर लिपिलाई नछुने हो भने त्यो सार्थक हुँदैन।
यस।
हाम्रो लिपिको इतिहास के हो भने गौतम बुद्धको पालासम्म लिपिको विकास भएको थिएन,
हजुर।
लिपि थिएन नै। राजा अशोकको पालामा सम्भवतः राजा अशोक आफैले यो लिपिको विकास गर्यो
ए अँ।
र उसले उसको आफ्नो प्रशासनिक कुराहरू, दिग्विजयका कुराहरू आफ्नो यात्रा क्रममा विभिन्न ठाउँमा शिलालेखहरूमा यो लिपिमा प्राकृत भाषामा लेखेर ठाउँ ठाउँमा गाडेको हुनाले यो पहिलो अभिलेख मतलब लिपिमा लेखिएको ग्रन्थ नै पहिलो हुन्छ नि। त्योभन्दा अगाडि लिपि नै थिएन भने कसरी लेखियो होला?
ए ओके।
तर त्यसको नाम चाहिँ ब्राह्मी लिपि भनियो।
हजुर, हजुर। ओके।
ब्राह्मी लिपि भन्दा अगाडि कुनै पनि लिपि छैन
ओके।
आदिवासीमा।
हजुर।
त्यति नै बेला अलिक पश्चिमी क्षेत्रमा खरोष्ठी लिपि पनि प्रयोग हुन्थ्यो र खरोष्ठी लिपि पनि अशोकले एउटा लिपिमा एउटा या दुईटा चाहिँ उसको अभिलेख छ,
अह। स्तम्भ छ दुईटा।
स्तम्भ छ खरोष्ठीमा। मूल रूपमा उहाँले ब्राह्मीमा प्रयोग गरेको छ।
हजुर। ओके।
ब्राह्मी चाहिँ पहिलो लिपि भइसकेपछि सबै साउथ एसियाको लिपिको माउ लिपि भइसकेपछि यो लिपि चाहिँ ईसापूर्व 300 वर्ष अगाडि मात्रै देखिएको हुनाले त्योभन्दा अगाडि संस्कृत भाषाको यस्तो थियो उस्तो थियो भनेर भन्नु चाहिँ यो भन्नु त पाइयो होइन, डेट कसरी क्लियर गर्ने त, के को आधारमा त्यो चाहिँ लेखेको छ भन्ने होइन।
अह। अह। अह।
मौखिक रूपमा त त्यो भाषा हजारौँ हजारौँ वर्ष हुन सक्छ, त्यसमा नो क्वेसन।
हजुर,
अहिले पनि लिम्बु किराँतको मुन्दुमहरू त मौखिकमा त आएकै छ होइन र?
हजुर, हजुर, हजुर।
तर हामीले अभिलेख हेर्ने भनेको डेटाबेस हेर्ने भनेको त लिखितम चाहियो, लिखितम त लिपिमै हुने हो होइन।
चाहियो, हजुर। हजुर।
त्यति परिष्कृत प्रकारले बोल्नमा त्यो लिपिको पनि विकास हुनु पर्यो, उत्तिकै स्ट्रङली विकास हुनु पर्यो नि त।
हजुर, हजुर।
राजेन्द्र सिंहले के भन्नुहुन्छ भनेदेखि ईसाको 150 इस्वीतिर मात्रै एउटा संस्कृत भाषामा एउटा अभिलेख फेला परेको छ भन्छ।
हजुर।
उहाँको तर्क के हो भने योभन्दा अगाडि चाहिँ संस्कृत भाषा कुनै अभिलेख फेला परेको छैन भन्ने हो।
अह।
अब के चाहिँ तपाईँ हामी के कुरामा प्रश्न हुनुपर्छ भने
हजुर।
आस्थामा विज्ञान हुँदैन,
ओके।
हैन? कसैले रामा रामा कृष्ण कृष्ण भन्छ या कसैले ओम मणि पेमे हुन्छ भनेदेखि त्यो आस्था हो, आस्था उसको बलियो हुन्छ, आस्थामा विज्ञान हुँदैन।
हजुर। हजुर।
अनि विज्ञानमा आस्थाको कुनै कुनै आधार हुँदैन। फेरि अहिले तपाईँ हामीले यसो प्राचीन कुरा गरिरहँदाखेरि विज्ञान सम्मत अभिलेख सम्मत कुरा गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसो भएको हुनाले संस्कृत पुरानो भाषा हो, प्राचीनतम भाषा होइन भनेर भने मैले।
यसमा नि सर एउटा कुरा
हजुर,
भनेपछि यो संस्कृत भाषा चाहिँ कति सय वर्ष पुरानो र लिपि कति सय वर्ष पुरानो केही यसो हिसाब गर्नुभएको छ? मोटामोटी अब यो यकिन त हुने कुरा भएन होला।
अब होइन, अब राजा सम्राट अशोकाको कालमा, राज्यकालमा प्रयोग भएको हुनाले अशोकाको कालमा नै भन्ने बुझियो। यो थर्ड सेकेन्ड सेन्चुरी अगाडिकै कुरा भइहाल्यो, त्यो जसले पनि इतिहास पल्टाएर थाहा पाइहाल्ने भयो, होइन?
हजुर। हजुर, हजुर।
अब संस्कृतै लेखा परेको चाहिँ यो चाहिँ 150 इस्वी भनेको छ ईसामा, भनेपछि ईसापूर्व कुरा होइन यो, त्यो क्लियर हो।
ए।
अर्को चाहिँ एउटा के भ्रम फैलायो भने संस्कृत भाषा चाहिँ सबै भाषाको जननी हो भनेर भ्रम फैलायो। जननी भनेको आमा,
हजुर।
यो सबै भाषाको जननी हुन्छ कुनै न कुनै रूपमा, सबै भाषाको सम्भव हुँदैन होला।
हजुर। ओके।
खुब चलेको हल्ला के हो भने अहिले चाहिँ भाषा विज्ञानले 12-15 वटा हामी चाहिँ भाषा परिवारको कुरा गर्न सक्छौँ।
हजुर।
एउटा इथ्नोलोगमा 16औं एपिसोडमा के भन्छ भने त्यसले चाहिँ एडिसनमा चाहिँ 147 भाषा परिवार छ भन्छ।
अह।
कतिपय भाषाको चाहिँ परिवार पनि निर्धारण भएको छैन।
ओके।
उदाहरण लागि नेपालभित्रै पनि कुसुन्डा भाषाको परिवार के हो भनेर अहिलेसम्म भाषाशास्त्रीहरूले भन्न सकेको छैन।
ओके।
ल्याङ्ग्वेज आइसोलेसन हुन्छ, कतिपय भाषाहरूको आफ्नो परिवारको आइसोलेसन हुन्छ, तर कोही लिङ्क छैन त्यस्तो भाषाको।
हजुर। हजुर, हजुर।
त्यस्तो साथसाथै यसै धेरै परिवार नेपालमै कुरा गर्ने हो भने 4वटा भाषा परिवार छ आइसोलेसन बाहेक।
ओके। ओके।
भोट बर्मेली भाषा परिवार जो हिमाली बेल्टमा बोलिन्छ, भारोपेली परिवारका भाषा जो नेपाली, हिन्दी लगायतका संस्कृत लगायतका परिवारभित्र पर्दछ, द्रविडियन परिवार र अस्ट्रो एसियाटिक परिवार।
अह। हजुर। अह।
त्यसो गर्दाखेरि संस्कृत भाषा, हिन्दी भाषा, नेपाली भाषा चाहिँ के अरे भारोपेली परिवारको भाषा हो।
ए। हजुर, हजुर।
भारोपेलीको सिम्पल अर्थ के हो भने भारतदेखि युरोपसम्मको बेल्टमा बोल्ने भाषा भनेको हो।
भारोपेली, हजुर।
ठुलो ठुलो कुरै होइन त्यो चाहिँ, किनभने त्यो भूगोलमा एकै किसिमको संरचनाको भाषाको विकास हुन्छ।
ओके। ओके।
भारतदेखि इन्डो भनेको भारत हो, इन्डो युरोपियन हो, युरोप भनेको युरोप।
हजुर, हजुर।
भारतदेखि युरोपसम्मको बेल्टमा पर्ने भाषाहरूलाई भारोपेली भाषा भनियो।
अ,
सानो तिब्बतन भनेको चाहिँ चीनदेखि तिब्बतको बेल्टमा बोल्ने हो।
ओके।
चीन तिब्बतको सेकेन्ड स्टेजमा के बोलिन्छ भने यो तिब्बत बर्मन भन्छ।
हजुर।
तिब्बत बर्मन भनेको तिब्बतको कैलाश पर्वतदेखि बर्माको बेल्टसम्ममा बोलिने भाषाहरूलाई त्यो भूगोलमा बोलिने भाषाहरूको एउटै किसिमको संरचना हुने भएकोले त्यसलाई चाहिँ भोटदेखि बर्मासम्ममा बोलिने भाषाहरू भनेको हो।
हजुर। ए, ए, हजुर।
सानो होइन, किनकि भाषा चाहिँ स्थानीय रूपमा पनि कहिलेकाहीँ टोपोग्राफिकल एउटै हुन जान्छ।
हजुर।
त्यस कारणले संस्कृत भाषा भारोपेली परिवारको भाषाको माउ भाषा हुन सक्छ, होइन, तर तामाङ लिम्बु भाषाको त्यो माउ होइन।
हजुर, हजुर। हजुर। हजुर।
हाम्रो भाषा त भोट बर्मेली परिवारको भाषा भयो।
ओके।
त्यसो भएको हुनाले यो भाषा विज्ञानमा प्रश्न भएको मान्छे
हजुर। दाइ अब यसमा अलिकति म नि
भन्नुहोस्, भन्नु।
हजुर। यो संस्कृत भाषा प्राचीन भाषा हो भन्ने त भयो, तर जसरी दाबी गरिएको छ त्यस्तो चाहिँ होइन भन्ने यहाँले प्रश्न बनाउनु भयो भन्ने मलाई लाग्छ। अनि अर्को कुरो
त्यो भन्दैन हो,
हजुर, हजुर। अनि अर्को कुरो यो पहिला
किन भन्नुहोस्, सामान्य कुरा तपाईँले भनिदिउँ, आर्यहरू आफूले चाहिँ उताबाट आएको भनेर आउँदाखेरि अलरेडी त्यो सिन्धु घाटी सभ्यताको विकास भइसकेको भन्ने त छँदैछ नि। त्यसले पनि के देखाउँछ भने सिन्धु घाटी सभ्यता आइसकेपछि नै वेदको सृजना भयो, होइन र?
हजुर, हजुर। अह, अह।
त्यसो भए त सिन्धु घाटीमा कुनै कुनै भाषा बोलेको थियो होला, होइन?
हजुर, हजुर। अह, अह।
होइन, मान्छे द्रविड भाषा त भनिरहेकै छ त्यहाँ त।
हजुर।
त्यसो भएकोले हजुर।
हजुरले यहाँ केही समय अगाडि एउटा कुरा प्रसङ्ग उक्काउनु भएको थियो, यो संस्कृत भाषा पहिला यो एउटा बृहत शब्दकोशमा चाहिँ थिएन, पछाडिबाट मात्रै त्यो संस्कृत भाषालाई चाहिँ मिसाइयो भन्ने कुरा गर्नुभएको मलाई लागेको थियो। त्यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
होइन, मैले अस्ति एउटा यो भाषाको कुरा उठेपछि होइन केही त बोल्नुपर्ने भयो सरकारको यो नीतिप्रति होइन, हस्तक्षेपप्रति भनौँ या जे प्रति।
हजुर। अह। अह।
त्यसो भएकोले मैले अरू केही डकुमेन्ट खोजेर बसिनँ, सिम्पली नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित शब्दकोशलाई हेरेँ, बृहत् शब्दकोश।
हजुर। अह।
त्यहाँ पाली भाषाको के छ अर्थ भनेर हेरेँ, प्राकृत भाषाको अर्थ के रहेछ भनेर हेरेँ, संस्कृत भाषाको के रहेछ भनेर हेरेँ।
हजुर। हजुर। हजुर, हजुर।
त्यहाँ पनि प्राकृत भाषा भनेको प्रकृतिको भाषा, प्रकृतिको रूपमा भएको भाषा, लोक भाषा, स्थानीय समुदायले बोल्ने भाषा भनेकै छ।
अह। अह।
संस्कृत भाषा भनेको संस्कृताइज के अरे पुरस्कृत गरेको, शुद्ध पारेको भएर भनेकै छ होइन।
हजुर। हजुर।
अनि संस्कृत भाषाभन्दा अगाडि पनि केही भाषाहरू थियो भनेर त्यो चर्चा गरेकै छ।
अह। हजुर।
त्यहाँ 5-6वटा बुँदाहरू छन्, कतै कतै त्यहाँ ट्विस्ट पनि गरेको छ।
अह। हजुर, हजुर।
त्यो सम्पादनमा कहिले के हुन्छ भने आफ्नो भाषा, आफ्नो आस्थाप्रतिको कसैको आक्रमण हुँदाखेरि उसले डिफेन्स गर्छ।
अह।
त्यहाँ पनि केही हाम्रा सम्पादकहरूले केही ट्विस्ट गरेको छ, तर छर्लङ्गै देखिन्छ उसले कहाँनिर बिगार्यो भनेर। त्यसो भएकोले त्यस कारणले स्पष्ट रूपमा नेपाल एकाडेमीको शब्दकोश भनेको चाहिँ अथेन्टिक हो नि। त्यो त नेपाल सरकारले त्यो काम गर्नुलाई खटाएको संस्था हो।
हजुर, हजुर।
त्यहाँ ठुल्ठुला प्राज्ञहरू हुन्छन्, प्राज्ञहरूले वर्षौँ वर्ष लगाएर शब्दकोश बनाएको हुन्छ।
हजुर। हजुर, हजुर।
त्यो शब्दकोशमा रुट पनि दिएको हुन्छ, शब्द उत्पत्ति कहाँ हो, मिनिङ दिएको हुन्छ, प्रयोग गरेको हुन्छ, अटाएको।
हजुर। हजुर, हजुर।
त्यो आधारमा हेर्दाखेरि पनि संस्कृत भाषा चाहिँ यो भारतीय उपमहाद्वीपको प्राचीनतम होइन भन्ने देखिन्छ। र प्राचीनमा चाहिँ हामीले शङ्का गरेको होइन।
ए, हजुर, हजुर।
अर्को चाहिँ के हो भने
हजुर।
प्राकृत भाषाका या पाली भाषाका धेरै ग्रन्थहरू चाहिँ संस्कृतमा अनुवाद भएको छ।
हजुर।
इभन गौतम बुद्धको विचारहरू, भनाइहरू पनि पालीबाट संस्कृतमा प्रयोग भयो, ल्यायो।
हजुर, हजुर।
संस्कृतबाट पालीमा गएको छैन भन्ने छ। त्यसले के देखाउँछ भने होइन, जुन भाषा सम्पन्न हुन्छ त्यही भाषाको अनुवाद गर्ने हो नि।
ए। हजुर। हजुर, हजुर। हो।
अझ कसरी तामाङ भाषाको अनुवाद अङ्ग्रेजीमा गरेर बस्छ त होला र, सोचौँ न।
त्यही त।
त्यस कारणले त्यो आधारले पनि के देखिन्छ भने प्राकृत भाषाबाट चाहिँ प्राकृत भाषा अर्थात् प्राकृत र पाली एउटै एउटै हो, एउटै रूप हो, एकदम पाली आएको।
हजुर। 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 हजुर।
त्यस कारणले पाली भाषाको संस्कृतमा अनुवाद गर्नु भनेको चाहिँ पाली पहिलाको थियो भने त सोझै त्यो लाटो हिसाबले पनि पहिलो मानिहालिन्छ।
हजुर।
र संस्कृत भाषाको एउटै पनि ग्रन्थ चाहिँ पालीमा छैन।
ए। ए, ल। हजुर, सर।
त्यसले पनि प्रश्न हुन्छ। अर्को म एउटा लाइन जोडिदिन्छु।
हजुर। ए, हजुर।
फाहियान जब यहाँको मौलिक मूल ग्रन्थ खोज्नुको लागि जब फोर्थ सेन्चुरीतिर नेपाल हुँदै इन्डियामा आएको थियो
आहा। ओके।
चिने यात्री, उसले को चाहना के थियो भने मूल ग्रन्थ पत्ता लगाउन लिएर जानु लिनु।
हजुर, हजुर। अह।
त्यति बेला उसले मूल ग्रन्थ पाएन, उसले संस्कृतमा लेखेको ग्रन्थहरूमै निर्भर हुनु पर्यो आफ्नो ज्ञान खोज।
ए। ओके।
त्यसो गर्दा के हुन्छ भने फर्स्ट सेन्चुरीतिर नै पाली भाषाको डेथ भइसकेको थियो।
ए।
त्यसपछि संस्कृतको विकास भयो। सम्भवतः 6-7 सेन्चुरीतिर संस्कृतको पनि डेथ भएको सक्यो। किनकि कुनै पनि भाषा चाहिँ जीवित रूपमा बोलिरहनुलाई 500 वर्षको भन्दा धेरै टाढोको हुँदैन।
ओके।
अहिले 300 वर्ष अगाडि लेखेको होला सेक्सपियरको किताबहरू अहिले हामीले पढ्नुलाई सजिलो छैन।
ए। अह।
त्यसलाई चाहिँ मास्टर्स अफ इङ्ग्लिसमा सेन्ट्रल डिपार्टमेन्टमा इङ्ग्लिस पढ्दाखेरि ओल्ड इङ्ग्लिस भनेर पढ्नुपर्ने हुन्छ।
छैन। ओहो।
अहिले 300 वर्ष कुरा बुझ्नुलाई नै हामीलाई सेक्सपियर इङ्ग्लिस बुझ्नुलाई 300 वर्ष लाग्छ, हामीले ओल्ड इङ्ग्लिस भनेर पढ्नुपर्छ।
आहा।
हाम्रो यही महाकवि हाम्रो यो भानुभक्तको रामायण 200 वर्षको समथिङ अगाडिको कुरा हो।
त्यसलाई बुझ्न हामी गाह्रो भइसकेको छ। त्यस कारणले भाषा चाहिँ स्पिकिङमा रहनु 500 को वरिपरि मात्रै हुन्छ।
ए ए
त्यो पुरानो भाषा भन्ने होइन, पुरानो होला आफ्नो ठाउँ हो, र केही पातलो हुन्छ, तर स्पिकिङमा रहनु त्यसले के देखाउँछ भने भाषा जन्मिन्छ, हुर्किन्छ, मर्छ भन्ने हो।
ए ए ओके।
आज अङ्ग्रेजीको जो जमाना छ त्यो 1400 वर्षभन्दा पुरानो छैन। आज हिन्दीको जो हाइलाइट जमाना छ 1300 वर्ष अगाडि छैन।
अह अह
नेपाली भाषाको अहिले चाहिँ तपाईँलाई थाहा छ, बालकृष्णजीले चाहिँ 500 वर्ष भन्ने किताब लेखेको छ, त्यहाँ 500 वर्ष हिस्ट्री भनेको हो। अहिले नेपाली भाषालाई 1000 वर्ष भनेर आएको छ किताब, भनेपछि 1000 वर्षभन्दा अगाडि नेपाली भाषा थिएन।
अह ओके।
भाषा जन्मिँदो रहेछ, भाषा मर्दो रहेछ भन्ने प्रमाणित हुन्छ।
ओके।
भाषा जीवित वस्तु हो।
हजुर।
त्यसो भएकोले अहिले हामीले बोलिरहेको भाषा पनि कुनै दिन मर्न सक्छ।
ल त्यसो भएदेखि नि सर एउटा कुरो।
एक लाइन छिट्याउँछु, भाषा जीवित वस्तु भएपछि यो बाँच्छ र मर्छ पनि होइन, अनि मार्न पनि सक्छ।
हजुर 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 हजुर
त्यसो भएकोले अहिले कैयौँ ठुल्ठुला साम्राज्यवादी भाषाहरूले कैयौँ भाषाहरू मरिरहेका पनि छन् है।
हजुर हजुर। ए
यसको दुईटा कन्सेप्ट हुन्छ।
अह
एउटा कन्सेप्ट के छ भने भाषा मर्छ भन्ने कन्सेप्ट छ।
हजुर।
जो ठुला भाषाका मान्छेहरू छन्, साम्राज्यवादी भाषा अङ्ग्रेजी लगायतका, यसको प्रवक्ताको रूपमा एसआइएललाई लिइन्छ।
अह हजुर हजुर। ओके।
यसले चाहिँ ल्याङ्ग्वेज डेथ भन्छ, भाषा मर्छ भन्छ।
अह
अर्को चाहिँ लिङ्ग्विस्टिक ह्युमन राइटको एउटा ग्रुप छ, उसले भाषा मर्छ होइन भाषा मारिन्छ भन्ने छ।
अह ओके। हजुर हजुर।
त्यस कारणले दुईटा कन्सेप्ट अहिले चलिरहेको छ बजारमा। तर भाषा मर्छ भन्नेको चाहिँ बाहुल्यता छ, भाषा चाहिँ मारिन्छ भनेर भाषाको लिङ्ग्विस्टिक ह्युमन राइटको बारेमा बोल्ने मान्छे चाहिँ कम छ।
अह हजुर। ओके।
त्यस कारणले अहिले हामी चाहिँ भाषाको ठुल्ठुला कुरा सुन्ने चाहिँ के हो भने लिङ्ग्विस्टिक इम्पेरियलिजमका मान्छेहरूले यो संस्कृत यस्तो हो, उस्तो हो, अङ्ग्रेजी यस्तो हो भने चाहिँ यो साम्राज्यवादी खालका हुन्।
अह
उहाँहरू चाहिँ
यो सत्य होइन, यो भ्रम हो त्यसो भए।
कुन त्यो त प्रमाणित छ नि त। भाषा त जन्मिन्छ, हुर्छ, हुर्किन्छ, मर्छ भन्ने प्रमाणित भइसकेपछि संस्कृत भाषा मरिसक्यो सिरियस नि। नो वान स्पिकर, भाषा शास्त्रीको लागि कुनै भाषा हुनुको लागि दुईटा व्यक्तिले आपसमा बोलचाली गरेको हुनुपर्छ।
अह ओके।
बोलचालीमा भएन भने त्यो भाषा डेथ हुन्छ।
ओके।
संस्कृत भाषा चाहिँ के हो भने यो चाहिँ शास्त्रीय भाषा हुनाले पूजापाठमा प्रयोग हुनाले पण्डितहरूले आफ्नो पूजापाठमा प्रयोग हुन्छ, तर उसको दैनिक जीवनमा आफ्नो छोराछोरीसँग प्रयोग गर्दैनन्।
अह हजुर हजुर।
यो यदि प्रयोग
अब यसमा नि हजुर हजुर हजुर।
गरिहाल्यो भने त्यो भाषाको ग्रामर चाहिँ खलबलिन्छ।
ओके। यसमा नि अमृत सर, अब संस्कृत भाषा मृत भाषा भन्ने यहाँले इङ्गित गर्नुभयो।
हजुर हजुर।
त्यसो हो भने नेपाल सरकारले कुन अब्जेक्टिभ एचिभ गर्नका निम्ति चाहिँ यसलाई अधिराज्यभर पठन पाठन गराउन सुरु गरिरहेको छ, यहाँले के बुझ्नु भएको छ यसमा चाहिँ?
अब भाषाको दुईटा कुरा बुझिहाल्नुभयो। एउटा संस्कृत भाषा चाहिँ शास्त्रीय भाषा हो।
अह
शास्त्रीय भाषा भनेको ज्ञान विज्ञानको भण्डार हो, यसमा त कुनै प्रश्न छैन, कुनै शङ्का छैन।
अह अह
यो हिन्दू परम्पराको चाहिँ पूजापाठ गर्ने धार्मिक भाषा हो, यसो पनि क्लियर छ होइन।
अह अह अह
त्यस कारणले पनि यो भाषाको पठन पाठन हुनुपर्छ भन्नेमा सबै क्लियर छ।
हजुर हजुर
तर जब मातृभाषाको अर्थ के हुन्छ भने नि, उसको बालबालिकाको सञ्चारको भाषा हुन्छ।
हजुर
ऊ आफ्नो दैनिक जीवनमा त्यो भाषाको सञ्चार गरेर ज्ञान विज्ञानको मा आफ्नो दैनिक क्रियाकलाप पूर्ति गर्छ।
हजुर हजुर
त्यस कारणले भाषा शास्त्रीहरूले र शिक्षाविदहरूले बालबालिकाको मातृभाषा पढाउनु पर्छ भनेको हुन्छ।
हजुर हजुर। ओके।
त्यो जीवित भाषा, लिभिङ ल्याङ्ग्वेज हुन्छ।
अह
र भाषाशास्त्रीहरूले जहिले पनि आफ्नो अध्ययन चाहिँ लिभिङ ल्याङ्ग्वेज मात्रै गर्छ, डेथ ल्याङ्ग्वेजमा भाषाको अध्ययन गर्दैन उसले है।
हजुर हजुर
त्यसो भएकोले संस्कृत भाषा अहिले चाहिँ लिभिङ ल्याङ्ग्वेज नभएको हुनाले ऊ बालबालिकाको दैनिक जीवनयापनमा कम्युनिकेट ल्याङ्ग्वेज हुँदैन नभएको हुनाले यो भाषा चाहिँ पाठ्य पुस्तकमा ल्याउनु आवश्यक होइन भन्ने हो।
हजुर हजुर। अह अह
कक्षा 1 देखि, कक्षा 6 देखि छ, त्यसमा हाम्रो प्रश्न छैन, पढाउनुहोस्, पढाइरहेकै छ, पढ्नेले चाहिएको पढाएको छ, सुविधा पनि दिएको छ, आदि कुरा म गइनँ।
ओके। अह अह
तर कक्षा 1 देखि यसले ल्याउनु खोजेको त्यो हो होइन।
अह अह अह
तर अहिले उसको डिफेन्समा कसरी गइरहेछ भने यो चाहिँ ऐच्छिक हामीले कुरा गर्दैछौँ भन्दा छ होइन।
अह
यहाँसम्म उसको ऐच्छिकता यसो सुन्दाखेरि चाहिँ बडो राम्रो लागिरहेछ,
अह, अह।
बडो सुन्दर छ, ऐच्छिकता हो नि भन्ने हो नि हाम्रो लागि त, होइन?
अह।
त्यो पढे पनि भयो नपढे पनि भन्ने हो।
ओहो! ओहो!
अनि वक्तव्यमा कसरी डिफेन्स गरेको छ भने हाम्रो प्रायोरिटी त मातृभाषा हो, मातृभाषामा भएन भने पो सेकेन्ड ल्याङ्ग्वेज हामी नेपाली भाषाको प्रयोग गर्छौँ, के अरे स्थानीय कुरा गर्छौँ भन्छ, स्थानीय विषयवस्तुको।
अह। अह।
त्यसपछि पनि भएन भने अन्तमा संस्कृत भाषाको लागि हामीले तयारी गरेर राखेका छौँ भन्छौँ।
अह। अह।
यहाँ के क्लियर हुनुपर्छ भने
उहुँ।
यो उनीहरूले कम्प्लिटली अहिले त्यो तितोमा अगाडि गुलियो छर्छ भन्छ नि,
हजुर, हजुर।
बच्चालाई तितो खुवाउनु पर्यो भने माथि माथि गुलियो छरेर चिनी खुवाएर गरेर जस्तै गरी यो एकदम नै आकर्षण शैलीमा आकर्षक शब्दमा यसको प्रयोग गरेको छ।
अह। ओके।
यसको लागि चाहिँ उसको नियतमा कुरा गर्नुपर्ने हुन्छ। शङ्का, नियतको शङ्का के हो भने तपाईँले 2047-46 सालसम्म जानु भएन भने त्यो नियत तपाईँले पत्ता लगाउन सक्नुहुन्न
के छ त नियत यहाँले बुझ्नुभएको? हजुर। के थियो त्यस्तो त्यहाँ?
सजिलैसँग।
अह।
विशेष गरी नेपाल सरकारका कर्मचारी पदाधिकारीहरू होइन को नियत चाहिँ तपाईँले बुझ्न सक्नुहुन्न भने तपाईँ बुझ्नुहुन्न।
हजुर, हजुर। अह। ओके।
उसको नियत चाहिँ के हो भने अहिलेको नियत चाहिँ मातृभाषा र स्थानीय विषयको पाठ्यक्रम केही पनि नबनाइदिने, पाठ्यपुस्तक नबनाइदिने, अनि स्थानीय सरकारले गर भनिदिने।
हजुर। हजुर। अह।
स्थानीय सरकारले गर्दैन त्यो काम, किनकि गएको 10 वर्ष अगाडिदेखि यो पाठ्यक्रम चालु छ, गरेन, गर्नु दिएन होइन।
उहुँ। उहुँ। हजुर, हजुर।
त्यति बेला चाहिँ त्यसपछि चाहिँ माथिबाट व्हिप जारी गरिदिने होइन, त्यसो संस्कृत पढाइ हाम्रो किताब चाहिँ तयारी छ, लु तपाईँहरू छाप्नुहोस् फटाफट गरिदिनुहोस् भनिदिने।
अह, अह। अँ। ए।
नियत चाहिँ ढोकाबाट होइन झ्यालबाट छिर्ने हो।
ओके।
अब संस्कृत भाषा कक्षा 1 मा लानुको लागि तपाईँले हेर्नुभयो भने
हजुर।
न संविधानमा भन्छ यो भाषा पढाऊ भनेर, समुदायको मातृभाषा भनेको शिक्षा के अरे संविधानको ऐन, संविधानको धारा 31 ले समुदायले बोल्ने मातृभाषा भनेको समुदायको कुरा उठाएको छ।
अह। अह। हजुर। हजुर।
शिक्षा ऐन 2075 आयो, त्यसले मातृभाषाको माध्यमबाट बालबालिका शिक्षा दिनुपर्छ भनेको छ, प्रष्ट छ।
उहुँ। हजुर। अह।
समुदायले बोल्ने भाषा भनेको छ।
अह।
संस्कृत भाषा समुदायले बोल्ने भाषा होइन, कसैले दाबी गर्न सकेको छैन, गर्न सक्दैन त्यो होइन।
हजुर, हजुर।
संविधानमा त्यसको व्यवस्था छैन, त्यो गैर संवैधानिक भाषा हो यो
हजुर।
होइन।
हजुर।
गैर यो ऐनले सपोर्ट गर्दैन, कानुनमा सपोर्ट छैन। इभन पाठ्यक्रम जो बन्यो अहिले 76 मा उनीहरूले पाठ्यक्रमको ढाँचामा समेत संस्कृत भाषा राखेको छैन।
हजुर। हजुर। हजुर, हजुर। ओके।
भनेपछि कम्प्लिटली यसले चाहिँ अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्यो, त्यहाँ पनि ढाँचामा छैन, फुटनोटमा छ।
ओके।
यो
ए।
फुटनोटमा भएको भाषा
अह।
एकदम चलाकी ढङ्गले फुटनोटमा राखियो र फुटनोटले अहिले हाइलाइट गरिदियो।
अह। ए, हजुर।
अनि जसकोले दियो भने यो हामीले आफै गरेको होइन, भाषा आयोगको सिफारिस छ भनिदियो उसले।
अँ।
भाषा आयोगले के भनेको हो भने मैले पढ्दाखेरि बुझेको चाहिँ संस्कृत, पाली र भोट भाषा यो यसलाई चाहिँ उसले शास्त्रीय भाषा भन्दै यसलाई पठन पाठन गरिने गर्नुपर्नेछ भनेको हो।
हजुर।
पठन पाठनको अर्थ चाहिँ क्लास 1 मा ल्याऊ भनेको होइन नि, शास्त्रीय भाषाको आफ्नो ठाउँ हुन्छ, निमावि तहबाट सुरु गर भनेको होला त्यो होइन, हुनुपर्ने हो।
ओके। अह। हजुर, हजुर।
जबकि त्योभन्दा अगाडिको डकुमेन्टमा मातृभाषाको माध्यमबाट संविधानले दिएको कुरा चाहिँ पठन पाठन गर भने चाहिँ त्यो लागू गरेन उसले।
हजुर, हजुर। हजुर, हजुर।
हेर्नुहोस् है, चलाक चाहिँ। अब हेर्नुहोस्, अब यो नियत चाहिँ तपाईँलाई म भनिदिन्छु।
ओके। अब
नियत के हो भने
हजुर। हजुर, हजुर।
47 सालको नेपाल अधिराज्यको संविधान 2047 सालले के भनेको थियो भने पहिलो पटक
हजुर।
मातृभाषामा शिक्षा दिइनेछ भनेको छ।
अह।
मातृभाषामा भनेको माध्यम हो,
हजुर, हजुर।
मातृभाषाको भनेको चाहिँ विषय हो।
अह, अह।
हेर्नुहोस्, मा भनेको छ त्यहाँ, तर माको व्याख्या चाहिँ सरकारले शिक्षाले आफैले गर्यो, विषय हो भन्यो।
हजुर, हजुर। अह। अह।
हामीले माध्यम हो भन्दाखेरि होइन अमृत यो त विषय हो नि भन्नु थाल्नुभयो।
अह। हजुर, हजुर।
अनि जबरजस्ती हामीलाई विषयको पढाइ सुरु गर्नुभयो।
हेर्नुहोस् है,
अह
जबरजस्त यो संविधानले भनेको माध्यम हो, माध्यममा गएन, विषयमा गयो उसले।
अह हजुर हजुर। अह ए ए ए
र उसले ठुल्ठुला भाषाबाट सुरु गर्नुभयो,
ओके।
जबकि त्यो भाषालाई भन्दा अगाडि नै प्राज्ञ बैरागी कोइरालाको अध्यक्षतामा राष्ट्रिय भाषा नीति सुझाव आयोग बनेको थियो।
अह अह
11 सदस्यीय समितिमा म पनि थिएँ, त्यहाँको मेम्बर।
ओके। हजुर
त्यसमा 50वटा सुझाव दिएको छ,
हजुर हजुर
मातृभाषामा पठन पाठन गर भनेर, माध्यमबाट सुरु गर भनेर केटाले तोकेको छ।
हजुर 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 हजुर।
त्यसलाई उसले ध्यान दिएन।
अह
त्यसपछि 54 सालमा
हजुर
शिक्षा पाठ्यक्रम विकास केन्द्रका डाइरेक्टरको अध्यक्षतामा एउटा समिति चाहिँ मातृभाषा पाठ्यपुस्तकमा लागू गरेर समिति बन्यो।
हजुर।
त्यो समितिले चाहिँ 5 वर्षभित्र नेपालमा भएका सबै मातृभाषामा पाठ्यपुस्तक बनाइदेऊ भनेको थियो
हजुर हजुर।
है।
अह
तर अहिले 54 संविधान जारी भएको 47 सालमा, याद गर्नुहोस् है, क्यालकुलेसन गर्नुहोस्, 54 सालमा पाठ्यपुस्तक बनायो, 7 साल 7 वर्ष सुतेर बस्यो
हजुर। अह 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 अह
पाठ्यक्रम विकास केन्द्र।
हजुर हजुर।
अनि 54 सालदेखि अहिले सरकारको त्यो पाठ्यक्रमलाई के वक्तव्य निकाल्यो भने हामी 24वटा भाषा काम गरेको छ भनेर बडो गर्वका साथ उसले वक्तव्य निकाल्यो।
अँ
नामै तोक्यो उसले भाषाको।
अँ
तपाईँ हेर्नुहोस् त अहिले 77 साल 77 होइन,
अह
24 वर्षमा 24वटा किताब निकालेछ बक्रोले।
अँ अँ
अझ घमण्ड गर्छ उसले।
अँ
123 मध्येमा 3टा भाषा नेपाली, अङ्ग्रेजी र संस्कृतलाई माइनस गर्यो भने 120 भाषा हुन्छ।
अह
120 भाषाको पाठ्यपुस्तक बन्दाखेरि 120 वर्ष लाग्ने भयो। मातृभाषाको के हाल होला हेर्नुहोस् न, यो पनि बुझौँ न हामीले, यो उसको रोल, उसको नियत होइन।
हजुर हजुर। अह अ, हजुर। यसमा नि हजुर
अझ के छ भने पाठ्यक्रम, सरी, भाषा आयोग, म ठिक छ, भाषा आयोगले 6वटा भाषा अझ फेरि थप गरेको छ यो भाषा हो भनेर जनगणले बढाउला भनेको त यो त कहिले पनि नटुङ्गिने काम गर्यो उसले।
हजुर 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 हजुर
दोस्रो तपाईँको प्रश्न आउँदै होला, दोस्रो मातृभाषीले चाहिँ आफ्नो भाषामा पठन पाठन गर्ने लागि भनेर प्रत्येक वर्ष निवेदन दिएको दिएको छ।
हजुर।
हाम्रो भाषामा उसले बजेट पुगेन, बजेट छैन भनेर वर्षमा एउटा दुईटा भाषा मात्रै उसले सिफारिस गर्छ ल्याउँछ।
अह अह अह
हेर्नुहोस्, अब संस्कृत भाषालाई माग पनि गर्नुपर्ने, कम्युनिटीको डिमान्ड पनि हुनुपर्ने, संविधान ऐनका निर्देशिका पनि जारी गर्नुपर्ने होइन, त्यो कर्मचारी आफै बनाउने आफै लागू गर्ने।
अह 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 अह
हेर्नुहोस्
अह
है, दोस्रो नियत। तेस्रो त उसले मातृभाषाको माध्यमलाई विषय बनाइदियो होइन।
हजुर हजुर।
अब संविधानमा धारामा माध्यम मातृभाषामा शिक्षा भनेकोमा अनि 17 वर्षपछि 2007 सालमा
अह हजुर।
शिक्षा विभाग मार्फत चाहिँ रियल्ली मातृभाषामा शिक्षा सुरु भयो
ए ए
वास्तवमै।
हजुर
त्यसलाई चाहिँ अन्तर्राष्ट्रमा के भन्छ भने नेपालको ऐन कानुन संविधानमा चाहिँ मातृभाषामा शिक्षा भन्छ, त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ मल्टिलिङ्गुअल एजुकेसन भन्छ।
हजुर। अह ओके, फरक रहेछ त्यहाँ। अह अह
त्यसको अर्थ हो बहुभाषिक शिक्षा भन्ने हो
ओके, हजुर हजुर।
होइन बाहिरमा।
ल सर, म अलिकति उयो गर्छु है,
अब मैले टुङ्गे हजुर
एक दुईवटा प्रश्न छ, अलिकति हामी लामो होला कि जस्तो पनि लाग्यो। अनि यो खास यो सरकारले नि, हजुर, सरकारले यो संस्कृत भाषा लागू गराउनुको उद्देश्य चाहिँ खास के हो त?
नियत त बुझेको छैन। हजुर,
उहाँहरूले कुन अब्जेक्टिभ चाहिँ एचिभ गर्न खोजिरहनु भएको छ तपाईँको बुझाइमा?
अब के हुन्छ भने पाठ्यपुस्तकको पाठ्यक्रमको ढाँचा बनाउँदाखेरि प्रत्येक विषयको यो उद्देश्य, राष्ट्रिय उद्देश्य यो हुनेछ भनेको हुन्छ होइन।
हजुर हजुर हजुर।
संस्कृतको त्यहाँ त पाठ्यक्रम ढाँचामै छैन भनेपछि उद्देश्य त कुरै भएन नि त, आफ्नो उद्देश्य हो,
अह अँ, अनि यदि
कर्मचारीको आफ्नै नियत त्यो।
ए हजुर हजुर। ल अब यो संस्कृत त्यसरी अब नेपाल अधिराज्यभर लागू भयो भने यसको असर चाहिँ कहाँ पर्न जान्छ सर?
त्योभन्दा अगाडि म आफ्नो नियत क्लियर गरिदिउँ नि त।
यसरी त्यो संविधानको धारालाई उसले चाहिँ कुट्दै विषयमा बनाउँदै, अनि विषयले के बनायो तपाईँलाई थाहा छ? सुरुमा उसले विषय भन्यो छैटौँ पेपर,
हजुर।
त्यसपछि उसले मातृभाषा अब्लिक स्थानीय विषय भनेर ल्यायो। हेर्नुहोस् है पाठ्यक्रम ढाँचामा उसले अनि मातृभाषा पढेन। अनि पहिला हामीले भन्दाखेरि त्यो होइन अनिवार्य होइन, ऐच्छिक बनाए उसले, अनिवार्य छैटौँ पेपरलाई। अनि त्यसपछि उसले 5वटा विषयलाई पेपर खर्च दियो, पहिलो छैटौँ पेपरले खर्च पनि दिएन उसले।
ए अँ।
हेर्नुहोस् त्यहाँ माइनस। अनि त्यसलाई चाहिँ पाठ्यपुस्तक केही पनि नबनाइसकेपछि त्यसलाई चाहिँ उसको नियतै जसरी पनि त्यहाँ अर्को नियत के गर्यो भने
हजुर।
महत्त्वपूर्ण नियत छ त्यहाँ चाहिँ। त्यो के हो भने त्यो छैटौँ पेपर, पहिलो पेपर चाहिँ नेपाली छ, दोस्रो अङ्ग्रेजी छ, तेस्रो गणित हो, चौथो सामाजिक, पाँचौँ विज्ञान पछि छैटौँ पेपरमा यो छ है।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर, हजुर।
क्लियर हुनु। नेपाली मातृभाषा माथि राखेको हुनाले तल मातृभाषा नेपाली मातृभाषा होइन भने संविधानले क्लियर गर्छ, मैले लेखेको पनि छ।
अह।
संविधानमा त नेपाली भाषा मातृभाषा होइन, संविधानमा त उसले सरकारी कामकाजको जिम्मा दिएको छ होइन।
होइन, हजुर। अह, अह।
मातृभाषालाई चाहिँ आधारभूत तहसम्म पठन पाठन भनेको छ। त्यसकारणले संस्कृत नेपाली भाषा र मातृभाषा फरक फरक कुरा हो भनेर बुझ्नुपर्छ
हजुर, हजुर। हजुर, हजुर।
है।
हजुर।
अनि यो मातृभाषालाई यसरी मैले बोल्दा बोल्दै म अलिकति अल्झेँ त्यहाँ।
ए हजुर।
उसले त्यो छैटौँ बनायो होइन त, त्यसपछि उसले के गर्यो भने अप्सनल इङ्ग्लिस पढायो त्यहाँ, मातृभाषा पढाएन, स्थानीय विषय पनि पढाएन।
हजुर, हजुर।
अप्सनल इङ्ग्लिस के गर्यो भने बाहिरको प्राइभेट कम्पनीले किताब छाप्ने,
हजुर, हजुर।
विद्यालयले त्यो किताब लागू गर्ने अप्सनल इङ्ग्लिस। हेर्नुहोस् है त्यहाँ।
हजुर, हजुर। अह।
अनि होल गएको 5-6 वर्ष 7-8 वर्ष चाहिँ त्यहाँ चाहिँ मातृभाषा पढाएन उसले, अङ्ग्रेजी भाषा पढाउन लगायो।
अह। अह, अह। ए मातृभाषाको ठाउँमा अङ्ग्रेजी पढायो।
कतिपय चाहिँ जिल्ला शिक्षा अधिकारीले पनि अङ्ग्रेजी आफै किताब लेखेर लागू गर्न लगायो।
अँ। अह।
झापामा एकपटक जिल्ला शिक्षा अधिकारीले आफूले किताब लेखेर छापेर हेडमास्टरहरूलाई बोलाएर किताबलाई लागू गराउनलाई दिएको निर्देशन पनि पत्रिकामा आएकै हो सूचना।
अह। अह, अह, अह।
यसको हिडन यो अप्सनल इङ्ग्लिस चाहिँ कुनै पनि ऐन कानुन निर्देशमा लागू नभएको कुरा हो यो। यसरी गएको 10-12 वर्षसम्म गैर संवैधानिक गैर कानुनी काम शिक्षा विभाग शिक्षाले गर्दै आएको छ।
ए। हजुर, हजुर। Okay, okay.
यसमा त मैले सचिवलाई समेत कुरा गरेको छु, किन यस्तो हुन भयो।
हजुर।
म पनि त्यहाँ पाठ्य त्यो नेसनल टेक्निकल एडभाइजरको एमएलईको म त्यो हुँदाखेरि मैले सचिवहरूले पनि कुरा उठाएँ किन यस्तो भनेर होइन।
हजुर, हजुर।
हाम्रो कुरा धेरै आएपछि उसले के गर्यो अन्तमा भनेदेखि हामीले एउटा सूचना दियो,
अह।
मेजर ल्याङ्ग्वेजलाई ऐच्छिकमा राख्न नपाइने भन्यो।
ए अँ।
भनेको अङ्ग्रेजी नेपाली मेजर ल्याङ्ग्वेज थियो त्यहाँ, त्यो मेजर ल्याङ्ग्वेज चाहिँ अप्सनल गर्न नपाइने भन्यो।
उहुँ।
तर त्यो कुरा चाहिँ कहीँ गाउँपालिका के अरे स्कुलले लागू गरेन, किनभने जिल्ला शिक्षा अधिकारीले आरपी त्यो बेला आरपी खटाएको थियो। आरपीले के गर्थ्यो भने त्यहाँ चाहिँ अहिलेको जमानामा कहाँ मातृभाषा पढेर बस्ने, अलिक त अङ्ग्रेजी पढ्नुपर्छ, जमाना अङ्ग्रेजीको हो भन्दै अभिभावकलाई रटाएपछि त्यो अङ्ग्रेजीको पाठ्यपुस्तक अप्सनल पाठ्यपुस्तक त्यहाँ पढाउन लगायो।
अह। अह। अह।
त्यसको तपाईँलाई थाहा छ, तपाईँ किताब लेख्ने मान्छे है, तपाईँले हेर्नुहोस् 1000 कपी छाप्यो तपाईँको 400 कपी बिक्री भयो भने तपाईँको 100 उठ्छ, 100 उठ्छ।
अह, अह। हो, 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 हो। अह। होइन, यो मैले सुनेको छु, यो पुस्तक लेखेर छापेर व्यापार सबैभन्दा ठुलो यो पाठ्यपुस्तक विकास केन्द्र र टियुमा हुन्छ भन्ने चाहिँ यो सुनिएकै छ होइन। अब अर्को कुरो नि, म चाहिँ आज अर्को अलिकति हजुरबाट चाहिँ जान्न चाहेको चाहिँ नि, अब यो सरकारले यो संस्कृतलाई अधिराज्यव्यापी लागू गर्न चाहनुको मुख्य कारण चाहिँ के हो?
न तपाईँ आफूले हामीले हजुर
र हजुर, हजुर।
अब म त्यो भन्दैछु, त्यो क्लियर गर्नु पहिला। अङ्ग्रेजीलाई चाहिँ होइन, तपाईँको 400 कपी तपाईँको बिक्री भयो भने तपाईँको 100 उठ्ने र बाँकी त नाफा हुने भएपछि पाठ्यपुस्तक त हजारौँ कपी जान्छ, लाखौँ कपी होइन।
हजुर। अह।
त्यसको पर्सेन्टेज कुरा गर्नुहोस्, हेर्नुहोस् कमिसन कुरा हो।
अह, अह।
हेडमास्टरले कहिले पनि आफ्नो जिम्मेवारी स्थानीय भाषालाई स्थानीय विषयले बनाएर बसेन, बजारमा आयो किताब खुरखुरी गर्यो।
अह। अह।
त्यसले के गर्यो भने फेरि त्यस्तो कुरालाई फेरि त्यो प्रकाशकहरूले जिल्ला जिल्लामा चाहिँ अङ्ग्रेजी शिक्षकहरूले बोलाएर तालिम सिलिम दिन थालेपछि को चाहिँ मातृभाषा पढाएर बस्छ हजुर।
अह। अँ। अह। अह।
अहिले पनि नियत के हो भने ठ्याक्कै त्यो स्टाइलले प्राइभेट कम्पनीले छाप्न लगाउने,
हजुर। अह।
संस्कृत किताब छाप्न लगाउने, अप्सनल इङ्ग्लिस पाराले त्यो किताब एभाइलेबल भएपछि मान्छेले त्यो स्कुलले त बजेट के नभएपछि किन पढाएर बस्ने भन्ने हुन्छ कि लोकल भाषा मातृभाषा होइन।
हजुर।
त्यसपछि उसले फटाफट त्यो किताब कमिसनको रूपमा किताब लाने, दुईटैले फाइदा हुने। मेरो तर्क यो।
ल त्यो
नियत चाहिँ के हो भने नियत चाहिँ मातृभाषालाई खतम गर्ने नै हो। किनकि संविधान ऐन कानुनले विषय भनेकै छैन। अहिले माध्यममा बालबालिकालाई माध्यममा पढाउनु पर्ने बेलामा संस्कृतको बखेडा ल्याएर होइन कम्प्लिटली मातृभाषीहरूलाई मातृभाषाबाट विर्जित गर्न लगाउने।
ओके।
अनि गएको 15 वर्षमा के भयो भने आरपिएसहरूले अभिभावकलाई रटाएको कुरा अहिले अभिभावकले भन्छ है, आजको जमानामा अङ्ग्रेजी पढ्ने बेलामा कहाँ मातृभाषा पढ्नु हाम्रो बच्चाले भनेर रटाइसक्यो उसले।
ओके।
तर अहिले चाहिँ आरपिएसलाई हटाइसकेको छ। अहिले हाम्रो मातृभाषी अभिभावकले रटि पनि सकेको छ होइन। त्यसो नियत चाहिँ मातृभाषालाई कम्प्लिटली म्यानेज गर्ने हो र कहीँ न कहीँबाट त्यो संस्कृतलाई पछि कन्टिन्यू ऐच्छिक अनिवार्य गर्ने हो।
हजुर।
ऐच्छिक अनिवार्य हेर्दाखेरि ऐच्छिक र व्यवहारमा अनिवार्य हुन्छ।
ओके। हस्, यो उत्तरको निमित्त अब जस्तो संस्कृत, हजुर, संस्कृत भाषाको विरासत नभएका समुदायले चाहिँ यो बेला खेल्नुपर्ने भूमिका चाहिँ के देख्नुहुन्छ यहाँले?
तपाईँको भन्नु मेरो कुरा सिद्ध्याएँ। होइन, अब यो चाहिँ के हो भनेदेखि यो भाषा चाहिँ आफ्नो पोजिसन छ नि, शास्त्रीय भाषा धार्मिक भाषा भनेपछि उसको आफ्नो पोजिसन छ नि।
हजुर। हजुर, हजुर।
अफिसियल पोजिसनबाट ऊ तल आउने त हो नि। कुनै चाहिँ अफिसको हायर ऱ्याङ्कको मान्छे तल्लो तल्लो कर्मचारीसँगको लसपस कुरा उठेपछि नै उसको हायरार्कीमा प्रश्न उठ्छ होइन त।
हजुर। हजुर, हजुर।
त्यो संस्कृत भाषाको हाई ऱ्याङ्किङमा माथिल्लो ऱ्याङ्कमा बसेको भाषालाई पछि एकमा ल्याएर जबरजस्ती गर्न थालेपछि नै कुरा उठेको हो।
हजुर, हजुर।
अहिलेसम्म कसले संस्कृत चाहिँ प्राचीनतम भाषा होइन भने हामीले मान्दै आएको थियो, बोलेको थिएनौँ। सबै भाषाको जननी भन्दा पनि हामीले बोलेको थिएनौँ होइन।
हजुर, हजुर।
एउटा तामाङ भाषालाई को टोन टिप्न नसक्ने यो संस्कृत भाषाको व्याकरण, संस्कृत भाषाको वर्णमाला होइन, मैले च्यालेन्ज गरेको छु। तामाङ भाषामा माङ्से माङ्री माङमाङजी भन्ने शब्द छ। माङको अर्थ के हो भने एउटा भाङको चाहिँ यसको अर्थ के हो नेपालीमा के हुन्छ भने बाँदरले सपनामा भूत देख्यो भन्ने हो। त्यो माङको अर्थलाई तिनवटा शब्द माङको चाहिँ त्यहाँ चाहिँ शब्द उत्तर चढाव हुन्छ।
हजुर।
उत्तर चढाव हुँदाखेरि मिनिङ चेन्ज हुन्छ। त्यो माङको त्यो टोनल इन्डिकेसन गर्ने अहिलेसम्म संस्कृतमा सिम्बोल छैन कुनै पनि वर्ण के अरे देवनागरी वर्णमालामा।
हजुर। ए, हजुर।
अनि एउटा नेपालमै भएको भाषाको टोनलाई टिप्न नसक्ने लिपिले भाषाले नासाको गफ गरेर हुन्छ
हजुर। यो गलत हो भन्ने कुरा।
होइन र?
हजुर।
टोनल ल्याङ्ग्वेज हो, फोर ल्याङ्ग्वेज टोन छ भनेर थाहा छ सबैलाई, लिङ्ग्विस्टलाई।
हजुर। हजुर, हजुर।
त्यसो भइसकेपछि
यसो अब हामीसँग समय कम भएको हुनाले नि। हजुर।
अब हाम्रो चाहिँ के हुनु पर्थ्यो भने हाम्रो केही यो मूलधार मानिने होइन, मूलधार भन्छौँ, संविधानले चाहिँ खस आर्य भनेको छ, अनि ILO 16ले राष्ट्रिय समुदाय भनेको छ।
हजुर, हजुर। हजुर। हजुर, हजुर।
यो राष्ट्रिय समुदाय, यो खस आर्य समुदायका लिङ्ग्विस्टहरू लगायतका मान्छेहरूले चाहिँ संस्कृत भाषाको बारेमा बोल्नुपर्ने थियो, यसको यथार्थ के हो, यसको पोजिसन के हो होइन, बोल्नुपर्ने थियो।
हजुर, हजुर।
उहाँहरू बोलिरहेको भएको छैन। हेर्नुहोस्, त्यस कारणले यहाँ चाहिँ समथिङ उहाँहरूको यो सबै शिक्षाका कर्मचारीहरूले खेलिरहेको छ होइन।
हजुर, हजुर, हजुर।
संविधानलाई राष्ट्रपति र प्रधानमन्त्री समेतले अन्डरमा बस्छ, तर हाम्रो काम कर्मचारीहरू चाहिँ त्यो संविधानभन्दा पनि माथि पुगेर काम गरिरहेको छ। यस बारेमा मन्त्री बोल्नुहुन्न होइन। अहिले हामीले उठाइरहेको कुरा चाहिँ राष्ट्र कुरा हो, राष्ट्रमा राष्ट्रियता कुरा उठाएको हो।
हजुर।
राष्ट्रियतामा सिङ्गो राष्ट्रियता भयो भने न देश बाँच्ने हो।
हजुर।
उसले संस्कृत भाषाको माध्यमबाट प्रहार गरिरहने, एउटा अङ्ग्रेजी नै चाहिन्छ भनेर एउटा प्रहार गर्ने होइन, अनि अर्को नेपाली नै मर्नु लागेको बेलामा के को मातृभाषा भन्ने, यस्ता तीन किसिमको प्रहार गर्ने यी विद्वानहरू छन् फेरि। तर यसो भनिरहँदाखेरि नेपाली भाषालाई चाहिँ प्रयोग गर्नु हुँदैन भन्दैनन् फेरि।
हजुर।
उनीहरूको आशय चाहिँ के हो भने नेपाली भाषालाई प्रमोट गर्ने हो। सम्भवतः यो नेपाली भाषा चाहिँ अहिलेको यङ जेनेरेसनले एफएम स्टेसनहरूमाबाट चाहिँ आधीभन्दा बढी पनि अब नेपाली शब्द प्रयोग नगरेर अङ्ग्रेजी सेन्टेन्सै प्रयोग गरेको हुनाले अब यसलाई चाहिँ कम गराउनु लागि आवश्यक महसुस भएको कुरा एक दुई वर्ष अगाडि छलफल भएकै हो काठमाडौँको एकाडेमिक लेभलमा।
हजुर। अह।
अब त्यसले संस्कृतबाट चाहिँ अब ठिक गर्न सकिन्छ भन्ने रह्यो।
हजुर, हजुर। अह, अह, ए।
अहिले चाहिँ जनजाति मातृभाषीहरूमा अलिकति आवेश आक्रोश छ। हामीले एकदम एकदम नरम भाषामा शिक्षा मन्त्रीलाई दुई पटक हामीले पत्र निवेदन दिइसकेका छौँ यस बारेमा।
हजुर, हजुर।
अहिले चाहिँ यसलाई चाहिँ मात्र स्टप गर भन्यौँ हामीले, अहिले चाहिँ स्थगन गर्नुहोस् भेरी पोलाइटली।
हजुर, हजुर। हजुर। अह।
यसमा चाहिँ नेपाल सरकारका उच्चस्तर पदाधिकारीहरू र यो भाषाशास्त्रमा लागेका अध्येताहरूले पनि
हजुर, हजुर।
तपाईँले याद गर्नुहोस् कि किताब डकुमेन्ट हेर्नुहोस्, गएको 20 वर्षमा संस्कृत भाषा चाहिँ जननी हो भन्ने शब्द प्रयोग भएको छैन। 20 वर्षभन्दा अगाडि थियो फेरि होइन, संस्कृत नै नासाको भाषा भनेर प्रयोग गरेको थिएन।
अह। अह।
जब सेन्ट्रल डिपार्टमेन्ट लिङ्ग्विस्टमा भाषाशास्त्रको अध्ययन सुरु गरिसकेपछि त्यहाँका विद्यार्थी र शिक्षकले बुझेको कुरा भइसकेपछि यो साम्य भएको थियो।
अह।
यो अचानक अहिले अचानक यो 2 वर्ष यता फुत्ता आयो। यो
अनि यो संस्कृत भाषा सर, संस्कृत भाषा चाहिन्छ चाहिँ केलाई हो?
प्रुफ छ भने हजुर,
केमा चाहिन्छ त्यो चाहिँ?
अघि मैले भनिसकेँ नि, दुईपल्ट तपाईँले भनिसकेँ मैले दुईपटक। एउटा चाहिँ हिन्दूहरूको पूजापाठको लागि भएर हिन्दू पूजापाठको लागि चाहियो, उसको लागि चाहियो, हामीलाई होइन, फेरि उसले त चाहियो।
हजुर। अह। हजुर।
यसमा अब प्राचीन भाषा भएकोले ज्ञान विज्ञानको केन्द्र पनि भएकोले स्टोरेज भएकोले त्यो पढ्नुलाई चाहियो।
अह। अह।
त्यसको अर्थ सबैले पढ्नुपर्छ भन्ने होइन, जो चाहिँ साँच्चै ज्ञान विज्ञानमा लाग्छन्, विशेष गरी युनिभर्सिटीका विद्यार्थीहरू,
अह। अह।
क्याम्पसको विद्यार्थीको लागि चाहिँ ज्ञानको लागि त्यो आवश्यक रह्यो।
अह।
म जस्तो मेरा हाम्रो आफन्त मातृभाषी यो भोटबर्मीली परिवारको लागि यो भाषाको केही काम छैन।
अह। हस् सर, ल धेरै कुरा जानकारी गराइदिनु भयो।
हजुर,
अहिलेलाई यति नै गरौँ होला सर, ल। Thank you sir.
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
नमस्कार सर। नमस्कार।
हुन्छ।